अनि अहिले चाहिँ हामी पहिलो कोरिन्थी 15 अध्यायमा पल्टाउनेछौँ। पहिलो कोरिन्थी 15 अध्याय। हामी 15 को 1 देखि 8 सम्म हेर्नेछौँ। सुसमाचारको बारेमा भन्ने शीर्षक लिएर पहिलो कोरिन्थी 15 को 1 देखि 8 सम्म हेर्नेछौँ। पहिला हामी यो खण्डलाई पढौँ। अनि यहाँ यसरी लेखिएको छ, अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि, म यो अलि मिलाएर भन्छु, अङ्ग्रेजीमा अनुवाद गरे चाहिँ, मुक्ति पनि पाएका छौ। यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्याउ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो, अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ, अनि सबैभन्दा पछि उहाँ म कहाँ, पाउलले भन्दैछन्, मानौँ समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। अनि यो कोरिन्थी, पहिलो कोरिन्थी चाहिँ प्रभु जन्मिनु भएको लगभग 55 वर्ष पछाडि प्रेरित पावलद्वारा लेखिएको पत्र हो। अनि एफेससमा भएका विश्वासीहरूलाई परमेश्वरको प्रेरणाद्वारा लेखेको पत्र हो, 55 एडीमा। अनि यो पत्रले चाहिँ मण्डलीको शुद्धता र अनुशासनको खाँचोको विषयमा बताएको छ। अनि आज म तपाईहरूसँग केही बुँदाहरूमा रहेर प्रचार गर्न चाहन्छु। पहिलो चाहिँ परिचयात्मक रूपमा 1:18 हामी यो देख्छौँ, सुसमाचार र संसारको सम्बन्ध। अनि दोस्रो बुँदामा चाहिँ 15 अध्यायमा आएर 1 पदमा विश्वास गरिएकाहरूलाई पनि चाहिने सुसमाचार। तेस्रो बुँदामा चाहिँ 15 को 1, 2 र 3 पदहरूमा यो देख्छौँ, प्रचारिनु पर्ने सुसमाचार। त्यसपछि चाहिँ 1 र 3 पदमा सबैले ग्रहण गर्नुपर्ने सुसमाचार। पाँचौँमा चाहिँ 3 र 4 पदबाट व्याख्या गरिनुपर्ने सुसमाचार। त्यसपछि छैठौँमा चाहिँ 2 पदबाट व्यर्थमा विश्वास गरिनु नहुने सुसमाचार। अनि सातौँमा चाहिँ 5 पददेखि 8 पदसम्म प्रमाणित भएको सुसमाचार भनेर हामीले यी कुराहरू हेर्नेछौँ। अनि हामी अघि बढ्नुभन्दा पहिला प्रार्थना गरौँ।
परमेश्वर पिता हामीलाई सहायता दिनुभएको होस् अनि साँच्ची नै तपाईँले हामी कहाँ आफ्नो वचन अझ खोलिदिनु भएको होस् अनि तपाईँको उपस्थितिमा रहेर तपाईँको पाउमा भएर हामी तपाईँको वचन सुन्न सकौँ अनि तपाईँको आत्माले काम गरिदिनु भएको होस् अनि बाधा हुने सब कुराहरू तपाईँले हटाइदिनु भएको होस् अनि आफ्नो वचन अघि बढाइदिनु भएको होस्, महिमित तुल्याइदिनु भएको होस् अनि तपाईँको पुत्र र तपाईँ यो समयमा उचालिनु भएको होस्। अनि यो समय तपाईँको हातमा राख्दछौँ अनि तपाईँमाथि भरोसा राख्दै अघि बढ्दछौँ अनि तपाईँले अनन्त असल काम यहाँ भएका हृदय र जीवनहरूमा गरिदिनु भएको होस् प्रार्थना गर्दछौँ अनि आफ्नो मण्डली बनाइदिनु भएको होस् प्रभु येशूको नाममा, आमेन। हामी पहिला चाहिँ परिचयात्मक रूपमा 1:18 जाउँ। पहिलो कोरिन्थी 1:18। अनि 15 अध्यायमा चाहिँ सुसमाचारको बारेमा हामीलाई बताएको छ। तर 1:18 यो मैले याद गराउन चाहन्छु, सुसमाचार र यो संसारको सम्बन्धको विषयमा। अनि 1:18 यसरी लेखिएको छ, किनकि क्रुसको प्रचार चाहिँ, क्रुसको प्रचार भनेको चाहिँ सुसमाचारको प्रचारको कुरा गरेको हो। नष्ट हुनेहरूका निम्ति, नष्ट हुनेहरू भनेको चाहिँ विश्वास नगर्नेहरू, परमेश्वरको न्यायमा पर्न गइराखेकाहरू, तिनीहरूको लागि चाहिँ के हो? मूर्खता हो, मूर्खता। उनीहरूले सुन्दाखेरि यो त मूर्ख कुरा हो जस्तो लाग्छ। अनि यहाँ हेर्नुहोस्, तर हामी भनेको चाहिँ विश्वास गरेकाहरू मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। सुसमाचार चाहिँ परमेश्वरको सामर्थ्य, क्रुसको प्रचार चाहिँ। अनि म केही कुराहरू बाँड्न चाहन्छु। सुसमाचार के हो? सुसमाचार भनेपछि चाहिँ शुभ सन्देश हो अथवा असल सन्देश, खुसीको सन्देश। अनि त्यो सन्देश चाहिँ कुन हो भने स्वर्गबाट परमेश्वरको पुत्र येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभयो अनि क्रुसमा हाम्रो पापको लागि मर्नुभयो बलिदानको रूपमा, अनि त्यही नै अनि गाडिनुभयो अनि पौडिनुभयो भन्ने चाहिँ सुसमाचार हो। तर यो सुसमाचार चाहिँ, यो क्रुसको प्रचार चाहिँ संसारमा भएकाहरूलाई चाहिँ मूर्खता हो, परमेश्वरको सामर्थ्यको कुरा हुँदैन। अनि तर यो अनि त्यसैले यो सुसमाचारको कुरामा यो संसार र धेरै मण्डलीहरू चाहिँ अज्ञानतामा छन्। है, यो संसार र संसारमा परेका मण्डलीहरू उनीहरूले चाहिँ अरू कुरामा खुसी मनाउन खोज्छन्। आफ्नो परिवारको विवाहको कुरा हुन सक्छ, कामको कुरा, शिक्षाको कुरा अथवा कुनै मनोरञ्जन कुरामा उनीहरूले चाहिँ खुसी पाउन खोज्छ सुसमाचार बाहेक। अनि यी कुराहरूमा पनि हामीले परमेश्वरलाई पहिलो स्थानमा राखेर केन्द्रमा राख्यौँ भने यी फरक फरक कुरामा पनि विश्वासी जनको लागि पनि आशिषपूर्ण कुराहरू, आशिषपूर्ण हुने कुराहरू हुन्छन् विश्वासी जनहरूको लागि। तर संसारकाहरूले चाहिँ सुसमाचारलाई चाहिँ पन्साएर अनि यी कुराहरूमा खुसी आनन्द मनाउन खोज्छन्। तर यो संसारमा अब बितेर जाने यी कुराहरू चाहिँ साँचो रहने त्यो खुसीको सन्देशको कुरा होइन, सुसमाचारको कुरा। अनि यहाँ नेपालमा पनि आफ्नै अभिलाषाको लागि मान्छेहरू चाहिँ जिराखेका छन्, होइनन् र? अनि काठमाडौँमा हुनुभएको देवीर अङ्कलले यसरी भन्नुहुन्छ मूर्ति पूजाको बारेमा। मूर्ति पूजा चाहिँ के हो भने त्यो चाहिँ आफू हो, आफू हैन। किन मूर्ति पूजा गर्छन् भने आफ्नो अभिलाषा चाहना पुरा होस् भनेर सब आफ्नै विषयमा हो मूर्ति पूजा चाहिँ, है, आफू हो, आफ्नै बारेमा हो मूर्ति पूजा चाहिँ। अनि त्यसरी नै संसारमा भएका मण्डलीहरू पनि सुसमाचारको बारेमा अज्ञानतामा छ, है। अनि मण्डली त जान्छन् तर मुक्ति पाउन अझ पनि आवश्यक हुन्छन्। अनि यो संसारमा सुसमाचारलाई मूर्खता ठान्दै अब सुसमाचारको विरोधमा भएका विभिन्न धारणाहरू छन्। अनि शैतानले अनि संसार र शरीरले, हाम्रो पापपूर्ण शरीरले अब झुटहरू फैलिएका हुन्छन् अनि सुसमाचारको विरोधमा भएका हुन्छन् यी धारणाहरू चाहिँ। अनि यो हिन्दूवादमा भएको यो अङ्ग्रेजीमा न्यु एज भन्छ, न्यु एज भन्ने त्यस्तो विचार र शिक्षा चाहिँ यस्तो प्रकारको हुन्छ, सबै चाहिँ एक ठाउँमा पुग्छ भनेर सबै बाटो चाहिँ, त्यो चाहिँ न्यु एज, न्यु एज भनेपछि नयाँ युगलाई जनाएको हो। त्यस्तो विचार हो यो संसारको सुसमाचारलाई विरोध गर्दै। तर हामीले बाइबल हेऱ्यौँ भने सबै बाटो एक ठाउँमा पुर्याउँदैन, तर येशू ख्रीष्टको सिद्ध बलिदान अनि उहाँको अनुग्रह द्वारा मात्रै हामी चाहिँ परमेश्वर कहाँ पुग्न सक्छौँ। सबै बाटो चाहिँ एउटै होइन। आफ्नो धर्म कर्म आफ्नै काममाथि भरोसा राखेको, येशू ख्रीष्टको काममाथि भरोसा राखेको चाहिँ एउटै कुरा भएन, एउटै कुरा होइन। अनि अर्को चाहिँ कस्तो धारणा छ भने यो सब एउटै कुरा हो, शब्द मात्रै फरक भएको भनेर मान्छेहरूले भन्छन्, हैन। घामलाई नेपालीमा घाम भन्छ भने अङ्ग्रेजीमा चाहिँ सन भन्छ। सब एउटै कुरा हो, शब्द मात्रै फरक हो भनेर भन्ने गलत धारणा छ। तर शब्द मात्रै फरक भएको होइन, वास्तविक कुरा नै फरक छ, होइन र? अनि चरित्र नै फरक छ। हिन्दू शास्त्रले हामीलाई बताएको देवताहरू र बाइबलको शास्त्रले हामीलाई बताएको परमेश्वरको चरित्र चाहिँ पूर्ण रूपले फरक भएको हामी देख्छौँ। अनि कस्तो अर्को धारणा छ भने सुसमाचारको विरोधमा उनीहरूले चाहिँ ईश्वर चाहिँ म भित्र छन् अनि म चाहिँ ईश्वरको एउटा भाग हुँ अनि त्यो महसुस मात्रै गर्नुपर्छ भन्ने धारणा छ। तर त्यो चाहिँ शैतानको झुट हो। अनि यो संसार, यो अभिलाषापूर्ण संसार, आफ्नै इच्छा गर्न चाहने संसार र मानिसको पापपूर्ण त्यो स्वभावबाट निस्केको झुट हो। किनभने आजभन्दा 6000 वर्ष अगाडि जब पहिलो मानिस आदमले पाप गरे, त्यसपछि मानिस चाहिँ परमेश्वरदेखि अलगिने भयो। अनि उहाँलाई येशू ख्रीष्टद्वारा नस्वीकारेकाहरूको भित्र चाहिँ परमेश्वर चाहिँ हुनुहुन्न, परमेश्वरको आत्मा चाहिँ। अनि तर संसारले चाहिँ यस्ता धारणाहरू मानिसहरूलाई प्रस्तुत गर्छ। तर परमेश्वरले चाहिँ कस्तो मुक्तिको बाटो हामीलाई प्रकट गर्नुभएको छ आफ्नो वचनबाट। अनि यो वचन चाहिँ प्रमाण नभएको वचन होइन बाइबल। अनि यो चाहिँ अन्धविश्वास होइन, तर आत्मिक रूपमा, ऐतिहासिक रूपमा, वैज्ञानिक अनि भूगोलको हिसाबले, नैतिकताको सम्बन्धमा अनि भाषाको कुराको सम्बन्धमा अनि मुक्तिको सम्बन्धमा यो चाहिँ हरेक पक्षबाट प्रमाणित भएको पुस्तक हो। है, हरेक पक्षबाट हेरे पनि यो चाहिँ प्रमाणित भएको परमेश्वरको सत्यको वचन हो। अनि प्रभुले के भन्नुभयो? मर्कूस 1:15 पश्चाताप गर र सुसमाचारलाई विश्वास गर। त्यही नै हामीलाई दिनुभएको त्यो बाटो हो, है, सुसमाचारको बाटो हो। तर संसारले चाहिँ यसको विरोध गर्छ अनि मूर्खता ठान्छ अनि विभिन्न गलत धारणाहरू फैलिएर मान्छेहरूलाई फसाउन खोज्छ। हामी 15 अध्यायमा जाउँ, पहिलो कोरिन्थी 15। अनि त्यसैले पहिला यो चाहिँ मूर्खता होइन, यो संसारको धारणा, विचार, शिक्षा नै मूर्खता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ पनि। तर अब दोस्रो बुँदामा हामी हेरौँ 15:1 विश्वास गरेकाहरूलाई पनि चाहिने सुसमाचार, विश्वास गरेकाहरूलाई पनि चाहिने सुसमाचार। किनभने यहाँ एक पद हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ, अब हे कोरे भाइहरू हो भनेर। अनि यो भाइहरू भनेको चाहिँ त्यतिकै समाजमा, संसारमा अथवा परिवारमा दाजुभाइ दिदीबहिनी भन्ने त्यो सम्बन्धलाई अवश्य जनाएको होइन। यो चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गरेर अब एउटा आत्मिक परिवारमा जन्मिएर आत्मामा अब भएको दाजुभाइहरूको सम्बोधन हो। अनि पावलले भाइहरू हो भनेर भनेको, विश्वासी भाइहरू। अनि उनीहरूलाई नै उनले सुसमाचार फेरि सम्झाएको, बताएको। मुक्ति नपाएर होइन, तर विश्वास गरेकाहरूलाई पनि सुसमाचारको खाँचो परेकोले हो। अनि यहाँ हेर्नुहोस्, अब भनेर यहाँ लेखिएको छ नि, अब भनेर। अनि योभन्दा अगाडि चाहिँ फरक फरक शिक्षा पावलले दिएका थिए। अनि त्यसपछि अब भन्दै सुसमाचारलाई यसरी फेरि सुनाएको, सम्झाएको हामी देख्छौँ। अनि हामीलाई विश्वासी जनहरूलाई फरक फरक शिक्षाको खाँचो पर्छ, तर त्यो सुसमाचारको पनि फेरि सम्झाइन आवश्यक हुन्छ। अनि यहाँ हेर्नुहोस्, पढ्दै जाउँ। जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु। है, विश्वासी जनहरूलाई फेरि बताएको, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ भनेर यहाँ बताएको छ। तर यहाँ 3 पद हेर्नुहोस्, किनकि सबैभन्दा के रे पहिले, हैन। अनि पावलले चाहिँ यो सुसमाचारमा प्राथमिकता राखेको भन्ने कुरा हामी देख्छौँ। है, सबैभन्दा पहिले मैले सुसमाचार दिएको भनेर। अनि हामीले पनि सुसमाचारलाई केन्द्रमा राखिराख्नुपर्छ अनि पहिलो स्थानमा राखिराख्नुपर्छ विश्वासी जनहरूको माझमा पनि। अनि यहाँ हेर्नुहोस्, एक पदमा के भनेको भने, म तिमीहरूलाई सुसमाचार त्यही म तिमीहरूलाई बताउँछु। अनि उनीहरूले ग्रहण गरेपछि यहाँ के गरेका छन् रे एक पदको अन्तमा, र त्यसैमा तिमीहरू उभिन्छौ, होइन? विश्वासी जनहरूको कुरा हो। अनि यहाँ फेरि सम्झाइन आवश्यक छ, बताउन विश्वासी जनहरूलाई पनि सुसमाचार, है। अनि उभिने कुरा चाहिँ कुन कुरालाई जनाएको हो? सुसमाचारमा उभिएको रे, त्यो चाहिँ विश्वासी जनहरूको जग हो, जग। अनि हाम्रो आत्मिक जीवन पनि हामीले मुक्ति पाएपछि अब आत्मिक रूपमा बढ्दै जाने क्रममा अर्कै जग बन्ने होइन। सधैँ हाम्रो जग चाहिँ सुसमाचार हो। सधैँ 10 वर्ष विश्वास गरिसकेपछि पनि जग चाहिँ हामी उभिने ठाउँ चाहिँ हाम्रो विश्वास योग्यता होइन, अनि अरू हामीले गर्ने कुनै कुरा होइन। सधैँ हामीले उभिने ठाउँ चाहिँ सुसमाचार हो। त्यसैले फेरि सम्झाउन आवश्यक छ, हामी उभिएको ठाउँ चाहिँ सुसमाचार हो, अरू ठाउँ होइन भनेर पनि फेरि सम्झाउनु।
अनि त्यसरी नै जगलाई अझ प्रष्ट पार्दिन अनि बलियो पार्दिन आवश्यक छ। हामीले भरोसा राखेको कुरा अरू कुनै कुरा छैन, सुसमाचार मात्रै हो। अनि त्यसैले विश्वासी जनहरूलाई पनि यो सुसमाचार फेरि सम्झाउन अनि फेरि विश्वासी जनहरूलाई बताउन आवश्यक छ, हैन? अनि यो संसारमा अनि यी अन्तिम दिनहरूमा चाहिँ झुटो सुसमाचार झन झन फैलिरहेको छ अनि मान्छेहरूलाई अलमलमा पारिराखेका छ। अनि यस्तो अवस्थामा हामीले सुसमाचार फेरि विश्वासी जनहरूलाई पनि प्रचार्न अनि प्रस्ताव पार्न हाम्रो जग यही हो अनि फेरि बताउन आवश्यक छ। त्यसैले कहिले पनि अब मैले त विश्वास गरेकोमा मुक्ति पाएकोमा सुसमाचारको प्रचारको आवश्यक छैन भनेर हामीले सोच्नु हुँदैन है। सधैँ हामीले सुसमाचारको प्रचारमा झन झन गहिराइमा हामी जान सक्छौँ अनि त्यो कुरा हामी देख्छौँ। अब तेस्रो बुँदाको रूपमा चाहिँ प्रचारिनु पर्ने सुसमाचार हो। प्रचारिनु पर्ने सुसमाचार। त्यहाँ एक पदमा यो प्रचार भन्ने शब्द याद गर्नुभयो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ है। दुई पदमा पनि हेर्नुहोस्, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाएका छौ यदि तिमीहरूले मैले के गरेको रे, प्रचार गरेको वचन जुन चाहिँ सुसमाचार हो है। अनि तीन पद हेर्नुभयो भने, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा के गरेको रे, सुम्पिदिएँ है। सुम्पिदिनु पर्ने कुरा प्रचारिनु पर्ने सुसमाचार हो है। अनि हामीले विश्वासीको जीवन जिउनु नै पर्याप्त छैन है। जिउनु पर्छ, पहिला हाम्रो जीवनको गवाही राम्रो हुनुपर्छ। तर सुसमाचार चाहिँ जिएर पुग्छ र के गरिनुपर्छ, प्रचारिनुपर्छ। किनभने हाम्रा प्रभुले प्रचार गर भनेर आज्ञा दिनुभएको छ। मत्ती 28, लुका 24, मर्कोस 16 प्रचार गर भनेर उहाँले आज्ञा गर्नुभएकोले हामीले जिएर पुग्दैन, तर प्रचार गर्नुपर्छ सुसमाचारलाई। हाम्रा प्रभुले पनि सुसमाचार र वचनलाई प्रचार गर्नुभएको थियो। प्रेरित पावलले पनि सुसमाचारलाई प्रचार गरेका थिए अनि हामीले पनि सुसमाचारलाई प्रचार गर्नुपर्छ है। अनि त्यस्तो हुनुपर्ने सुसमाचार भनेर हामी देख्छौँ। अनि चौथोमा चाहिँ हामी 1 र 3 पदबाट के देख्छौँ भने सबैले ग्रहण गर्नुपर्ने सुसमाचार भन्ने कुरा हामी देख्छौँ। सबैले ग्रहण गर्नुपर्ने सुसमाचार। अनि यहाँ देख्नुभयो एक पदमा त्यसलाई भनेको चाहिँ के हो? सुसमाचारलाई तिमीहरूले ग्रहण गरेका छौ है, ग्रहण गर्नु, स्वीकारेको। अनि यहाँ 3 पद पनि हेर्नुहोस्, त्यही कुरा सुम्पिदिएँ अलि बिचदेखि, जुन कुरा मैले पनि के गरेको रे, पाएको थिएँ, हैन। अनि विश्वासी जनहरूले पनि ग्रहण गरेका थिए अनि पावलले पनि पाएको थिए, लिएको थिए है। सबैले ग्रहण गर्नुपर्ने सुसमाचार हो। सुनेर पुग्दैन है, सुन्ने कुरा मात्रै। अनि विश्वास चाहिँ कसरी आउँछ रे? रोमी 10:17 सुनाइद्वारा आउँछ। अनि सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। परमेश्वरको वचन सुन्दा सुन्दै विश्वास आउँछ, विश्वास हुन्छ। तर त्यतिकै पर रहे चाहिँ हैन, सुनेकोमा मात्रै हुने कुरा होइन, ग्रहण गर्नुपर्छ हामीले। अनि स्वीकार्ने तरिकाले अनि त्यस्तो मनको तयारी साथ हामीले सुन्यौँ भने परमेश्वरले हृदय खोलिदिनुहुन्छ अनि हामीले अब स्वीकार्न पाउँछौँ सुसमाचारलाई। अनि यहाँ के देख्नुभयो?
पाउल चाहिँ को थिए? प्रेरित थिए अनि प्रचारक थिए, तर उनले पनि उस्तै तरिकाले, एउटै तरिकाले सुसमाचारलाई पाउनु पर्थ्यो, पहिला स्वीकार्नु पर्थ्यो, होइन? अनि प्रचारकहरूको लागि चाहिँ, सेवकहरूको लागि चाहिँ, पास्टरहरूको लागि चाहिँ अर्कै मुक्तिको मार्ग उपाय भएको हुँदैन। सबैले एउटै तरिकाले सुसमाचारलाई स्वीकार्नु पर्छ। अनि यस्तो भनाइ सुन्नुभएको छ, क्रुसको मुनि भएको भूमि चाहिँ सम्म छ भनेर। है, त्यहाँ प्रभुले ठुलो सानो मान्छे माथि तल त्यसरी हेर्नुहुन्न, बाहिरी कुरा सबैले एउटै तरिकाले येशू ख्रीष्टलाई स्वीकार्नुपर्छ, है, ग्रहण गर्नुपर्छ, सुनेर मात्रै होइन। अनि सबैले एउटै तरिकाले त्यसरी ग्रहण गर्नुपर्छ। अनि पाँचौँ, यहाँ हेर्नुहोस्, 15:3 र 4 पदमा हामी यो देख्छौँ, व्याख्या गरिदिनुपर्ने सुसमाचार, व्याख्या गरिदिनुपर्ने सुसमाचार। यहाँ 3 र 4 पद हेर्नुहोस्, यहाँ यसरी लेखिएको छ, किनकि सबैभन्दा पहिले, है, पहिलो स्थानको रूपमा केन्द्रमा मैले तिमीहरूलाई त्यही कुरा, सुसमाचारको कुरा गरेको, सुम्पिदिएँ, जुन कुरा मैले पनि पाएको थिएँ। है, अर्थात् भन्दै अब व्याख्या गरिदिएको सुसमाचार चाहिँ के हो भनेर। अनि यहाँ हेर्नुहोस्, अर्थात् पवित्र शास्त्रहरू मुताबिक, अनि पवित्र शास्त्रहरू चाहिँ कुन कुरालाई जनाएको हो? बाइबल। अनि यतिखेर चाहिँ विशेष गरी कुन भागलाई जनाएको हो? पुरानो नियम, येशू ख्रीष्ट आउनुभन्दा अगाडिका शास्त्रहरू। पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। है, पवित्र शास्त्रहरू मुताबिक त्यो भनेको चाहिँ सुरुको परमेश्वरको वचनदेखि बताउँदै आएको हो। है, येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै येशू ख्रीष्ट यसरी आउनुहुनेछ, यसको लागि आउनुहुनेछ, यस ठाउँमा आउनुहुनेछ भन्ने कुरा अगाडि नै पवित्र शास्त्रहरूले बताइसकेका थिए। है, अनि संसारको सुरुदेखि नै बताइएको थियो, थिएन र? त्यहाँ उत्पत्ति 3:15 येशू ख्रीष्ट आउनुभन्दा 4000 वर्ष अगाडि के भनिएको थियो? जब आदमले पाप गरेका थिए, त्यहाँ स्त्रीको सन्तान चाहिँ शैतानको सर्पको टाउकोलाई कुर्ची मिल्ची पारिदिने कुरा त्यहाँ भनिएको थियो। त्यो चाहिँ मुक्तिदाताको कुरा पवित्र शास्त्रले येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै बताइसकेको थियो। अनि भजन 22:16 चाहिँ येशू ख्रीष्ट आउनुभन्दा यो संसारमा 1000 वर्ष अगाडि के भनिएको थियो? उहाँको हात र पाउ चाहिँ छेडिने छन् भनेर भनिएको थियो, येशू ख्रीष्ट आउनुभन्दा अगाडि। अनि त्यस मुताबिक उहाँ चाहिँ मर्नुभएको हो। पहिला नै सब बताइसकेका थिए ताकि यो चाहिँ परमेश्वरबाटको हो भनेर हामीले बुझाउँ भनेर परमेश्वरले अगाडिदेखि नै बताइदिनु भएको हो। यशैया 7:14 चाहिँ के भनिएको छ? येशू ख्रीष्ट 700 आउनुभन्दा 700 वर्ष अगाडि उहाँ चाहिँ कन्या केटीद्वारा जन्मिनु हुनेछ भनेर बताइसकेको थियो। अनि यशैया 53 चाहिँ के भनेको थियो? प्रभु आउनुभन्दा 700 वर्ष अगाडि उहाँ चाहिँ हाम्रा पापहरूको लागि कसरी दुःख भोग्नुहुन्छ भन्ने कुरा त्यहाँ बताइसकेको थियो। अनि मिका 5:2 चाहिँ प्रभु आउनुभन्दा 700 वर्ष अगाडि कहाँ जन्मिनु हुनेछ भनेर बताइसकेको थियो? कुन ठाउँमा? बेथलेहेम। त्यो चाहिँ प्रभु आउनुभन्दा 700 वर्ष अगाडि बताइसकेको थियो। अनि त्यही मुताबिक येशू ख्रीष्टले सब भविष्यवाणीहरूलाई पुरा गर्दै उहाँ चाहिँ आउनुभएको, जन्मिनु भएको, जिउनु भएको, मर्नु भएको अनि गाडिनु भएको हो, है, पवित्र शास्त्रहरू मुताबिक। अनि यहाँ 15:3 के भनिएको छ?
कसले हाम्रा पापहरूका निम्ति मर्नुभयो? कसले? ख्रीष्ट। अनि ख्रीष्ट भनेको चाहिँ ग्रीक शब्दमा अभिषिक्त जनलाई जनाएको हो, जुन चाहिँ हिब्रू शब्दमा चाहिँ मसिया हो, मसिया, अभिषिक्त जन। अनि यो अभिषिक्त जन चाहिँ के हो? यसरी कुनै विशेष कामको लागि नियुक्त गरिएको व्यक्तिलाई जनाउँछ है। अनि पुरानो नियममा राजा, पुजाहारी, अगमवक्ता, भविष्यवक्ता यिनीहरू चाहिँ कुनै आफ्नो काम सेवा सुरु गर्नुभन्दा अगाडि तेल चाहिँ उनीहरूमाथि खन्याइन्थ्यो है, अनि अभिषेक गरिन्थ्यो कुनै विशेष कामको लागि। अब येशू ख्रीष्ट चाहिँ कुन कामको लागि अभिषेक अनि यसरी नियुक्त गरिनु भएको हो? मानिसहरूको मुक्तिको कामको लागि उहाँ चाहिँ विशेष नियुक्त गरिनु भएको हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, अभिषिक्त जन। अनि सुसमाचार चाहिँ कसको बारेमा हो भने हाम्रो परिश्रमको बारेमा होइन, हाम्रो प्रयासको बारेमा, हामीले विश्वास योग्यताको बारेमा होइन। सुसमाचार चाहिँ कसको बारेमा हो? ख्रीष्टको बारेमा हो। किनभने यहाँ ख्रीष्ट को हुनुहुन्छ अनि उहाँले के गर्नुभयो भन्ने कुरा नै यहाँ केन्द्रमा भएको हामी देख्छौँ है। सुसमाचार चाहिँ ख्रीष्टको बारेमा हो अनि हामीले उहाँलाई चिन्नुपर्छ, को हुनुहुन्छ अनि जान्नुपर्छ उहाँले के गर्नुभएको भनेर। अनि यहाँ हेर्नुहोस्, उहाँले के को लागि मर्नुभयो? 3 पदमा हाम्रा पापहरूका निम्ति। अनि हाम्रो पाप चाहिँ कस्तो पाप हो? हामी जन्मिँदाखेरि पाप छ कि छैन? हाम्रो पापी स्वभाव हैन, जन्मिँदाखेरि छ, अनि त्यसपछि हामीले पाप गरेर पनि त्यो पाप चाहिँ प्रकट हुन्छ, तर जन्मदेखि नै भएको पाप हो। अनि त्यो पाप चाहिँ बाहिरी रूपमा गर्ने कुरा मात्रै होइन, तर भित्री रूपमा गर्ने कुरा पनि पाप हो है। कुनै व्यक्तिलाई कारण बिना हामीले घृणा गर्यौँ भने हैन, अनि सराप्यौँ भने हाम्रो स्वार्थले गर्दा, घमण्डले गर्दा त्यो पनि हत्या जस्तो हो भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि कुनै व्यक्तिलाई अभिलाषा तरिकाले हामीले हेरेकोमा मात्रै पनि व्यभिचार चाहिँ भइसकेको भनेर भन्नुभएको थियो येशू ख्रीष्टले। पाप चाहिँ बाहिरी रूपमा मात्रै गर्ने होइन, भित्री रूपमा हामीले परमेश्वरको नियमलाई उल्लङ्घन गर्दा हुने कुरा हो। अनि दुईटा किसिमको पाप हुन्छ, अनि एउटा चाहिँ अधर्म हो हैन, जुन चाहिँ झुट, घमण्ड अनि परमेश्वरको अनादर गर्ने, बेवास्ता गर्ने यी कुराहरू। तर अर्को किसिमको पाप चाहिँ कस्तो पनि छ? स्वधर्म होइन, स्वधर्म पनि पाप हो। मैले यति गरेको छु, यति मैले मेरो धार्मिक काम, असल कामहरू मैले थुपारेको छु होइन, त्यो पनि सब भत्किनुपर्छ अनि त्यसबाट पनि हामीले पश्चाताप गर्नुपर्छ। अधर्मबाट हामीले पश्चाताप गर्ने मात्रै होइन, तर स्वधर्मबाट पनि हामीले पश्चाताप गर्न आवश्यक छ। अनि सबैजना पापी हुन् अनि परमेश्वरको नियमलाई सबैले उल्लङ्घन गरेका छन्। अनि त्यसैले पापको परिणाम चाहिँ मृत्यु हो। मृत्यु चाहिँ आत्मिक मृत्यु हुन्छ, जुन चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध अलगिएको त्यो मृत्युलाई जनाउँछ। अनि त्यसपछि चाहिँ शरीरको मृत्यु पनि हुन्छ, अनि त्यसपछि अनन्त मृत्यु। जब हामी शरीरमा मर्छौँ, आत्मिक रूपमा परमेश्वरदेखि चाहिँ अलगिएको अवस्थामा मर्छौँ भने हामी चाहिँ अनन्त मृत्यु नरकको दण्डमा पर्नेछौँ। अनि तर येशू ख्रीष्टले के गरिदिनु भएको यहाँ? हाम्रा पापहरूका निम्ति मर्नुभयो। उहाँ चाहिँ पाप रहित हुनुभएकोले, सिद्ध अनि दाग रहित परमेश्वरका थुमा हुनुभएकोले हाम्रो पापको लागि मर्दिन सक्नुहुन्थ्यो हैन। हामी कसैले पनि एकअर्काको निम्ति मर्दिन सक्दैनौँ। किन? हामी सबैसँग आफ्नो पाप छ। तर येशू ख्रीष्ट चाहिँ धर्मी हुनुभएकोले अनि हामीलाई प्रेम गर्नुभएकोले उहाँ चाहिँ क्रुसमा मर्दिनु भएको हो।
आफ्नो रगत बहाएर, त्यो अमोल रगत अनि उहाँले हाम्रो पापलाई धोइदिनलाई त्यसरी मरिदिनु भएको हो। अनि 4 पदमा यहाँ हेर्नुहोस्, र के गर्नुभयो? गाडिनु भयो। अनि यो कुरा चाहिँ कुन कुरा देखाउँछ भने कतिले भन्छ येशू ख्रीष्ट आत्मामा मर्नु भएको हो कि होइन, उहाँ वास्तविक शरीरमा आउनुभएको थियो, वास्तविक यो संसारमा मर्नु भएको थियो। अनि उहाँ चाहिँ कसरी गाडिनु भयो? आत्मा भएको भए कसरी गाडिन्थ्यो? उहाँ चाहिँ उहाँकै शरीर साँच्ची नै गाडिएको थियो। अनि साँच्ची नै गाडिएको थियो। यो चाहिँ त्यतिकै आत्मीय रूपमा कल्पना त्यस्तो कुरा होइन, तर वास्तविक भएको यो संसारमा शरीरमा भएको साँचो घटना हो। हामीले त्यतिकै कथाको रूपमा मात्रै लियौँ भने त्यो मुक्ति चाहिँ हुन सकिँदैन। यो वास्तविक यथार्थ रहेछ भनेर हामीले बुझ्नुपर्छ। उहाँ गाडिनु भएको थियो। अनि के भएको थियो 4 पदमा? अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनु भयो। मृत्युलाई जितेर उहाँ बौरिनु भएको हो। अनि यो पनि बाइबलमा उहाँ आउनुभन्दा 1000 वर्ष अगाडि भजन 16 अध्यायको 10मा भविष्यवाणी भएको थियो। उहाँ चाहिँ मृत्युमा अब कुहिनेसम्म रहनुहुने छैन भनेर उहाँ चाहिँ फेरि बौरी उठ्नु भएको हो। अनि छैटौँ अब हेर्नुहोस् 15:2, व्यर्थमा विश्वास गरिनु नहुने सुसमाचार हो। व्यर्थमा विश्वास गरिनु नहुने। अनि यहाँ 2 पद हेर्नुहोस्, अन्तमा नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। अनि व्यर्थमा विश्वास गर्न सक्ने कुरा हुन्छ कि हुँदैन? हुन्छ, होइन? विश्वास गरेको जस्तो भन्छ तर व्यर्थमा विश्वास गरेको हुन्छ। अनि व्यर्थमा विश्वास गरेको चाहिँ कस्तो विश्वास हो? यहाँ अगाडि हेर्नुभयो भने ठ्याक्कै अगाडि, यदि तिमीहरूले 2 पदको मैले प्रचार गरेको वचन बलियो गरी पक्री राख्यौ भने, यसरी हामीले बुझ्न सक्छौँ। निरन्तरता, है, साँचो मुक्तिको विश्वास चाहिँ 1 वर्ष, 5 वर्ष, 10 वर्ष मात्रै टिक्ने होइन, तर निरन्तर पक्रिराख्ने कुरा हुन्छ नयाँ जन्ममा नयाँ जीवन पाएकोले, है, नत्र भने व्यर्थमा विश्वास गरेको हुन्छ। पहिलो यूहन्ना 2:19 हामीलाई बताएको छ कतिले साँचो विश्वासमा भइरहेन भनेर, तर छुट्टिँदै गयो। त्यो चाहिँ साँचो मुक्ति नभएकोले हो, हैन, व्यर्थमा विश्वास गरेकोले हो। अनि कसरी व्यर्थमा विश्वास गर्न सक्छ? राम्रोसँग नबुझेर विश्वास गरेको भनेर अथवा ग्रहण गराइएको भनेर व्यर्थमा विश्वास गर्न सक्छ, है, राम्रोसँग नबुझिकन। किनभने गलत ख्रिस्ट सुसमाचार हुन्छ कि हुँदैन यो संसारमा? हुन्छ। गलत ख्रिस्ट, हैन, झुटो ख्रिस्ट हुन्छ ख्रिस्टको नाममा, तर अर्कै हो, परमेश्वरको वचनको होइन। अनि त्यसलाई हामीले ग्रहण गरेको, विश्वास गरेको भन्यौँ भने त्यो व्यर्थमा विश्वास गरेको, मुक्ति पाउने विश्वास होइन। यो संसारसँग सम्झौतामा भएको ख्रिस्ट भन्ने पनि हुन्छ, है, संसारसँग रमाइलो गर्ने अनि त्यसरी फिल्महरू पनि हुन्छन्, त्यो चाहिँ व्यर्थमा विश्वास गरेको। तपाईँहरूले विश्वास गर्ने हो भने परमेश्वरको वचन अनुसार येशू ख्रिस्टलाई विश्वास गर्नुपर्छ, है। अनि बदलिएको, हैन, परिवर्तन भएको त्यस्तो ख्रिस्ट अनि सुसमाचार होइन, तर उहाँको वचन अनुसारको। अनि कसरी व्यर्थमा विश्वास गर्न सक्छ भने राम्ररी नबुझेको बेठिक उद्देश्यले विश्वास गर्यौँ भने व्यर्थमा विश्वास गर्न सकिन्छ। कतिले चाहिँ छ नि, अब मेरो विवाहमा समस्या छ, म यसको समाधान चाहन्छु, यसबाट छुट्टिन चाहन्छु भन्दै, हैन, येशू ख्रिस्टलाई विश्वास गर्नु पर्यो। त्यति मात्रै उद्देश्य राखेर विश्वास गर्नु चाहिँ त्यो हुँदैन। ए, म राम्रो विवाह चाहन्छु भनेर विश्वास गर्ने होइन, त्यो चाहिँ गलत उद्देश्यले राम्रोसँग नबुझिकन विश्वास गरेको हुन्छ। मेरो रोगबाट मात्रै छुट्टिन चाहन्छु, गलत उद्देश्यले विश्वास गर्यो भने व्यर्थमा विश्वास गरिने कुरा हुन्छ। अनि अर्को चाहिँ बेठिक केन्द्रमा रहेर विश्वास गर्यो भने व्यर्थमा विश्वास गर्ने कुरा हुन्छ। केन्द्र चाहिँ को हुनुपर्छ यहाँ सुसमाचारमा? म हो? होइन, ख्रिस्ट, येशू ख्रिस्ट हो, म होइन। है, ख्रिस्ट नै केन्द्रमा भएर हामी कहाँ प्रकट भइनुपर्छ। है, त्यसपछि मात्रै हामी साँचो गरी विश्वास गर्ने कुरा हुन्छ। अनि व्यर्थमा विश्वास गर्नु चाहिँ अर्को चाहिँ पश्चाताप बिनाको विश्वास चाहिँ व्यर्थको विश्वास हो। है, धेरैले संसारसँग एकदम मिल्ने साथीको रूपमा भइरहेका छन्, तर पनि विश्वासी रे, है, जयमसी रे, जयमसी होइन, होइन? त्यस्तो जीवनद्वारा प्रभुको महिमा भइरहेको छैन। है, होइन? एकातिर संसारतिर आफ्नै इच्छा अभिलाषा पापतिर लागिरहेको छ, लागिरहँदै विश्वास गरे, त्यो होइन, व्यर्थको विश्वास हो। है, भनेपछि नि विश्वास गरिसकेपछि पापसँग सङ्घर्ष हुँदैन भनेको होइन। तपाईँहरू पापसँग सङ्घर्ष गर्नुहुन्छ मुक्ति पाएपछि, हरेक दिन गर्छौँ, होइन? तर के को भिन्नता छ भने यहाँ सुन्नुहोस्, होइन? मरेको माछा चाहिँ नदीसँगै बगिरहन्छ, होइन र? मरेको माछा चाहिँ, होइन? तर विश्वास गर्नु चाहिँ दिशा फर्काउनु हो। अब पाप चाहिँ हामीभित्र हुँदै हुँदैन भन्ने कुरा होइन, तर अब सङ्घर्षमा आउँछौँ हामी। अब जीवित माछा भएपछि चाहिँ नदीको संसारभन्दा अर्कै दिशातिर हामी चाहिँ जान थाल्छौँ, होइन? सुसमाचारलाई स्वीकारेर। अनि त्यसरी हामी हुनुपर्छ। हामी सिद्ध भएकोले होइन, येशू ख्रिस्ट नै सिद्ध हुनुहुन्छ, उहाँ नै केन्द्र हो। तर हामीले जब उहाँलाई स्वीकार्छौँ नि, हामी फर्काउनु पर्छ। अनि उहाँले अब नदीको त्यो उल्टोतिर हामी बगेको उल्टोतिर पनि जान उहाँले सामर्थ्य तुल्याउनुहुन्छ। है, अनि अन्तमा यो हेरौँ, सातौँ 5 देखि 8 पदसम्म के देख्छौँ भने उहाँले केफासँग देखा पर्नुभयो भन्छ। है, केफास को हो? केफास चाहिँ पत्रुस हो। है, पत्रुसको अर्को नाम हो केफास। है, देखा पर्नुभयो। अनि त्यसपछि यिनीहरूलाई देखा पर्नुभयो, 500 जना भन्दा बेसी देखा पर्नुभयो। देखा पर्नुभयो अनि पावलले अब अन्तमा मलाई पनि देखा पर्नुभयो। अनि म यो भन्न चाहन्छु, ख्रिस्ट येशू तपाईँको हृदयमा पनि देखा परिनुपर्छ। है, यहाँ यसरी जस्तै शरीरको रूपमा देखा पर्नुहुने होइन। है, अनि उहाँ चाहिँ के सपना दर्शनद्वारा देखा परिनुहुनेछ भन्ने कुरा होइन, तर यी वचनहरू सुनेर नि, होइन, उहाँ तपाईँको हृदयमा देखा परिनुपर्छ। तपाईँको आत्माको आँखाद्वारा उहाँ हेरिनुपर्छ। अघि सोमबार भाइले पनि यशैयाको पुस्तकबाट भन्नुभयो नि, मलाई हेर भनेर उहाँले भन्नुभएको, अनि उद्धार पाऊ भनेर। तपाईँको आँखाद्वारा पनि यो वचनद्वारा, सुसमाचारको प्रचार पवित्र आत्माको कामद्वारा अनि देखिनुपर्छ। आज यदि तपाईँहरूले कहिले पनि उहाँलाई देखा पर्नुभएको तपाईँको हृदय आत्मामा देख्नुभएको छैन भने आज हेर्न सक्नुभएको होस् अनि तपाईँको मुक्ति हुनेछ। अनि प्रभुले हामीलाई सहायता दिनुभएको होस्। हामी यहाँ अन्त गर्नेछौँ। अनि परमेश्वरले तपाईँहरू एक एकजना आफ्नो अहिले आत्मिक अवस्थामा यी सभाहरूद्वारा अझ अघि बढ्नमा अनुग्रह गरिदिनु भएको होस्। हुन्छ।